न्यू अपडेट, एकदम लेटेस्ट अपडेट हो साथीहरू हैन। यो बाटो चाहिँ यसरी कालोपत्रे गरिसकेको छ अस्ति। ल मैले चाहिँ थोरै ल हेर्नुहोस् गाडीको लाइन हेर्नुहोस्।
नमस्कार साथीहरू and welcome back to my channel. अहिले चाहिँ म तपाईको यो बन्दै गरेको निर्माणाधीन महेन्द्र हाईवे, जसलाई एसियन हाईवे पनि भनिन्छ, त्यो हाइवेमा पर्ने सुरुङ्गामा छु, झापाको सुरुङ्गामा छु। अब आजको मेरो यो भ्लगमा चाहिँ तपाईहरुलाई यो सुरुङ्गादेखि तपाईको पश्चिम कति चाहिँ ठाउँमा कालोपत्रे बाटोहरू बनेको छ भनेर म अपडेट दिँदैछु। त्यस भएर आजको यो भ्लगलाई ढिलो नगरी सुरु गरौँ।
हामी चाहिँ अहिले स्टिल कहाँ छौँ भन्दाखेरि सुरुङ्गादेखि चाहिँ पश्चिम लागिसकेपछि अब यसरी पहिलो कालोपत्रे बाटो सुरु भएको छ। अब यो बाटो पनि तपाईको एक साइड मात्रै यसरी कालोपत्रे भइसकेको छ भने अब मेरो राइट ह्यान्ड साइडतिर देख्न सक्नुहुन्छ यो बाटोदेखि उत्तरतर्फ चाहिँ अब तयारीमा छ, एकदम तयारीमा छ, कामदारहरू एकदम लागि परेका छन्। उतापट्टिको बाटोलाई पनि चिल्लो बनाएर सम्याएर त्यसमाथि चाहिँ कालोपत्रे हाल्नका लागि। आज चाहिँ अलिअलि बेलुका पनि भएको छ साथीहरू, रात पनि पर्न लागेको छ, किनभने म चाहिँ आज दिनभरि बिर्तामोडमा काम थियो मेरो, अनि मेरो आफ्नो पर्सनल काममा बिजी भएँ, अनि फर्किँदाखेरि चाहिँ यो अपडेट दिँदैछु तपाईँहरूलाई। ल अब माईदेखि पूर्वतर्फको कालोपत्रे चाहिँ यहाँ सकिएको छ भने अब यो पुरानो महेन्द्र हाईवे पुरानो बाटो यथावत नै छ। अब यो बाटो पनि तपाईँको चिल्लो राम्रो नै देखिन्छ। अब यो बाटोलाई पनि छिट्टै नै यसलाई खनेर चाहिँ अब यसलाई पुनः कालोपत्र गरिन्छ र त्यसलाई चाहिँ धेरै नै समय लाग्ला जस्तो छ। भने मेरो साइड साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ अझै पनि यहाँ बाँध बाँध्ने काम भइरहेछ, अनि यसरी माटोले पुर्ने काम भइरहेछ। अनि यो अब हामी माई नदी आइपुगेका छौँ, पवित्र हिन्दूहरूको पवित्र धार्मिक स्थल कन्काई माईमा चट्ट आइपुग्यौँ। माई भवानीले सबैको रक्षा गरून्। अनि कस्तो बौला तरिकाले कुदाएको हौ गाडी यार। अनि अब तपाईँले मेरो लेफ्ट साइडमा यानि कि पुलदेखि दक्षिणतर्फ मुनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब यो पुल बनाउने काम पनि धमाधम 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 भइरहेछ। यसरी हेभी मसिनरिजहरू युज गरेर मेरो तल तपाईँले देख्न सक्नुहुन्छ के छ भन्दाखेरि डोजर बुलडोजरहरू यसरी ल्याएर चाहिँ खन्ने पुर्ने काम एकदम द्रुत गतिमा भइरहेछ। अहिले दुधे आइपुग्यौँ साथीहरू। दुधेसम्म आइपुग्दाखेरि हामीले बाटोको अपडेट अवस्था यस्तो देख्न सक्छौँ। झिलझिले आइपुग्यौँ है। झिलझिलेको मेरो राइट साइडमा पेट्रोल पम्पहरू अनि चट्ट तरिकाले अब यो बाटोको अपडेटहरू यस्तो छ। लाम्मे बाटो छ होइन, तर मलाई रमाइलो चाहिँ के लागेको छ भने होइन, अब यो आज चाहिँ साँझ साँझ भइसकेको छ, तर मलाई सबैभन्दा मनपर्ने कन्डिसन चाहिँ के लागेको छ भन्दाखेरि ऊ माथि हेर्नुहोस् त, माथि तपाईँको घाम होइन, सूर्य चाहिँ अस्ताउँदै गरेको देखिएको छ। अनि बाटोमा चाहिँ गाडी बाइकको एकदम ताती छ होइन। यो देख्दाखेरि चाहिँ मलाई एकदम मन परेको छ क्या यो। ल साथीहरू, हाम्रो लागि एकदम नयाँ अपडेट र खुसीको खबर के छ भन्दाखेरि अस्ति मैले लास्ट भ्लगमा तपाईँहरूलाई दिएको अपडेटमा चाहिँ यो बाटो जुन छ नि यो भर्खरै बनेको छ। ल हेर्नुहोस् त कस्तो ताजा भर्खरै बनेको देखेको छ होइन। यो बाटो चाहिँ मैले लास्ट भ्लगमा तपाईँलाई अपडेट दिँदै गर्दाखेरि भर्खर मात्रै बन्न सुरु गरेको थियो भने अहिले चाहिँ यसरी फिल्लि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  ल यो पनि एकदम नयाँ लेटेस्ट अपडेट हो साथीहरू होइन। एकदम लेटेस्ट अपडेट के हो भन्दाखेरि पहिला अस्ति भर्खरसम्म यहाँ बाटो बनेको थिएन भने अब दुईतर्फी मध्ये दक्षिणतर्फ चाहिँ यसरी बाटोमा चाहिँ कालो पत्रे पिच एकदम हालिसकेर चाहिँ बाटो साह्रै नै सुपर स्मुथ, स्मुथ पनि एकदम सुपर स्मुथ। तपाईँले बाटोको क्वालिटी हेरेरै तपाईँलाई थाहा हुन्छ होइन, एकदम नयाँ ताजा बनाइएको होइन कालो पत्रे बाटो हो यो। ल हेर्नुहोस्, एकदम स्मुथ राइड भइरहेछ यो। तत्कालै एकदम लेटेस्ट बनाइएको कालोपत्रे बाटोबाट चाहिँ यसरी एकदम स्मुथ राइड भइरहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम रिसेन्ट अपडेट हो। दुई साइडमै चुलाचुली मोड, यो ठाउँ चाहिँ चुलाचुली हो होइन। चुलाचुलीको दुई साइडमै तपाईँहरू फिल्लिलेलेले गाडी कुद्ने कालोपत्रे छापिसकिएको छ।